दामी दामी। मुला मात्रै काटेर यो खालको नसा निक्लेको हो। ए हेर्नु कति बाफ उडिरहेको। प्याज, टमाटर, लेमन, खोर्सानी कतिको सफा रहेछ दा देखाउनु त। चिकन ड्राई फ्राई पनि रेडी हाम्रो। हेलो नमस्ते फेबुलो टास्टी लेदर्स, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हजुरहरू कस्तो हुनुहुन्छ? एकदम ह्याप्पी, सधैँभरि खुसी नै बस्नु होला है। जिन्दगीको दबाई नै त्यो हो, जिउने दबाई नै त्यो हो, खुसी नै बस्नु होला। हुन त अब कतिवटा प्रब्लमहरू हुन्छ, कतिवटा अब्सटिकलहरू हुन्छ होइन, धेरै गाह्रो हुन्छ, साह्रो हुन्छ मान्छेको लाइफमा जिउनुको लागि। तर त्योहरू चाहिँ हामीले अब सबै नै हुन्छ नि, के भन्ने, नराम्रो कुराहरू, नराम्रो सोच विचारहरू चाहिँ थ्रो गरेर राम्रो मात्रै सोच्ने, राम्रो मात्रै विचार ल्याउने गर्नुपर्छ। धेरै नै राम्रो हुँदै जान्छ होला सायद, हुन्छ होला होइन, हुन्छै हुन्छ है। अनि आज चाहिँ मेरो यति डेन्जर काम थियो घरमा, के भन्ने हजुरले। यो बिहान बिहान ढोलुले बेडसिटहरू डल्लै चेन्ज गर्यो, यो मैले हिजो डल्लै धोएको, यसलाई खतरनाक वास गरेँ मैले होइन। अनि पिलो कभर मैले चेन्ज गरिदिएँ, अनि ब्ल्याङ्केटहरू धुनु थियो के के त्यो डाङडुङ गरिदिएँ। आज फेरि कालिम्पोङमा पानी आउने दिन हो, पानी आउने दिन चाहिँ घरमा बस्नै पर्छ फेरि होइन, नत्र भने फेरि क्यास्टु लाग्छ। पानी त पाइहाल्छ, गाडीले फोन गऱ्यो भने आइहाल्छ, तर नि अलिकति भए पनि सेभ हुन्छ नि त होइन, 700-800 भए पनि। अनि आज चाहिँ म जानेवाला थियो माथि वीरेन्द्रको घर है। वीरेन्द्र पनि बिमारी हुनुहुन्छ, उहाँलाई चाहिँ अब हस्पिटल एडमिट गर्नु भन्नुभएको छ, मतलब हस्पिटलमा लानुपर्छ उसलाई ट्रिटमेन्टको लागि होइन। उसको चाहिँ साथी छैन बस्दिने, उसँग बस्दिने साथी नै छैन, त्यसले गर्दा उसलाई हस्पिटल लानु सकेको छैनौँ है। अनि हाम्रो युट्युब फ्यामिलीहरूले, परिवारहरूले अस्ति पनि त्यत्रो पैसा पठाइदिनु भयो, आजै पनि पैसाहरू पठाइदिनु हुँदैछ। अनि आज गएर आजै पैसा लगिदिनु पऱ्यो भनेको थिएँ मैले चाहिँ, फेरि अहिले भरेसम्म आजै आउँदैछ नि त पैसा, अनि त्यो पैसा चाहिँ म भोलि लगिदिन्छु है। अनि भोलि कस्तो के छ भने त्यो पनि देखाउँछु। अनि म चाहिँ फेरि हुन्छ नि, अब मेन चाहिँ वीरेन्द्रको साथी बस्ने त पाएको छैन हस्पिटलमा होइन, अनि म पनि गएर बस्दिनु सक्दिनँ, अब एक दिन दुई दिन त हुन्छ। अब हस्पिटलमा कति टाइम लाग्छ त्यो थाहा हुँदैन नि त होइन। मेरो पनि कतिवटा काम हुन्छ घरकै यताउति, भ्लग मात्रै गर्दिनँ, अरू पनि कामहरू हुन्छ थुप्रै होइन, त्यो पनि याद गर्नु। फेरि अरू जग्गा पनि त जानुपर्छ म सहयोगहरू पुऱ्याउनु होइन, त्यस्तै हो कुराकानी। अस्ति त्यहाँ घर बनाउँदा पनि पुरा हुन्छ नि, अब कुरो लागेर त्यहाँ बनाएको बनाएको गर्दा कति जग्गा जानु पाएन है, त्यस्तै हो। अनि या अब चाहिँ हामी निस्किएको, अनि निस्किन्छ कहाँ निस्किएको भने चाहिँ आज चाहिँ बबिदा र भरत दासँग म जाँदैछु खोला। नमस्ते मालिक।
यस, नमस्कार सबै युट्युब फ्यामिलीलाई।
यस के छ जाने? जाउँ न, जाउँ। बाई। ल है त लाग्दै है अब हामी चाहिँ है।
मलाई
एन्ट्री गरेको छैन भन्दैछ बबिदाले हो, गरम छ च्याप च्याप होइन। ल बुम, लौ त बबिदा हानिदिनु पऱ्यो एन्ट्री।
नमस्ते and big salute.
Okay, कहाँ गएको हामी?
पाला
कति भयो मलाई पर्खेको तपाईँहरूले?
भयो त 15 मिनट बेसी भएछ।
बेसी भयो होला। ल त अब हावा शीतल भयो नि त होइन।
पसिना खलखल होइन हाम्रो।
Okay then last go to Bombo.
Bombo.
हामी आइपुग्यो पाला खोला। के गर्नु, अस्ति हाम्रो के अरे युट्युब फ्यामिलीहरू नानाहरूलाई पिकनिक लिएर आएको पाला खोला होइन, त्यहाँदेखि बबिदाले पनि पाला खोलै जाउँ भन्छ, भरतदाले पनि पाला खोलै मात्रै जाउँ भन्छ होइन। अनि आइपुगिसकेको छौँ हामी, मजाले भरतदाले अब दाउराहरू बाँध्नु हुँदैछ है। हामी आउँदाखेरि चाहिँ बजारबाट सामानहरू किन्दै किन्दै आयो नि त, कतिवटा एकदम पकाएर खानै पर्ने अरे नि त हो होइन। अनि यहाँ सामानहरू किनेकोहरू चाहिँ बबिदाको भ्लगमा हेर्नु होला हजुरले होइन। यस आज चाहिँ हामी अलिक माथितिर जाने क्या है, एकान्तमा जाने, निकै माथि हेरौँ कस्तो रहेछ माथितिर है। यहाँबाट जाने है त मजाले। यो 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 ओहो ओहो आम्मामा, यो त पुरा चिप्लो छ त अन्त ढुङ्गा त, क्या मजा आयो तर। चिसो पानीमा खुट्टा पस्छ क्या। भरत र बबिताको पत्तै छैन हो। यहाँदेखि माथि हुन्छ नि, अझै माथि जाउँ अझै माथि जाउँ भन्ने हुँदो रहेछ नि त है। अब माथि यतिकै माथि गएको गएको भने फेरि अलगडाहरू पुग्छ होला नि त। यहाँ मजाको दह पनि रहेछ हेर्नुहोस्, हो गहिरो पनि छ होला सायद निकै नै मेरो खयालमा। यहाँ त अलिक क्लिन रहेछ नि पानी पनि। ए मजाले यहाँ आरामले डुब्की लाउनु सक्ने रहेछ भरतदा र बबिताले। हो के त साह्रो परेको?
आमामा लोड अन्त तिन भारी दाउरा सबै बस भाइलाई फेरि ट्रिप दिनु पऱ्यो बिचरालाई।
खोलिदियो खोइ जुत्ता? ए हो, अँ त्यही कारण त म स्लिपरमा आएको त। त्यही कारण चाहिँ केटाले पहिल्यै बुद्धि लगाइदिइहाल्छ क्या, खोलातिर आउनु छ भने चाहिँ अब सिम्पल होइन, च्याट्टै। यहाँ दामी रहेछ त अन्त ऊ स्विमिङ, पानी पनि सफा रहेछ।
बस एकदम सफा।
यहाँदेखि माथि नै अझै दामी होला, नजाउँ है।
नजाउँ,
जग्गा कस्तो लाग्यो?
मजा पिसफुल रहेछ, खेल्नु न मजा हुने।
अँ त्यही त भने टक्कै यस्तो यहाँदेखि माथि पनि दामी होला कि, नजाउँ है।
यहाँ ठिकै छ।
यहाँ
आउने साथ बबिताले हेर्नुहोस् क्या मजाले स्विमिङ गर्नु थालिहाल्यो बुढोले हो। छत्रीहरू ट्याक्कै लगाइहाल्यो, अलिकति भरतदाले हेल्प गरेँ मैले यसमा है। अनि यहाँ चाहिँ हाम्रो बल्नु थाल्यो नि होइन, च्याट्टै हो।
अब बलिहाल्छ।
अनि यहाँ चाहिँ मैले हाम्रो खाने सामानहरू के के आज हामी खान्छौँ भनेर त्यो यहाँ डिस्प्ले गरेको छु। प्याज, टमाटर, लेमन, खोर्सानी होइन, भुजा, तेल के के छ त्यहाँ हेर्नु नि। अब अन्डा के के बनाउँछ अब भरतदाले हेरौँ है त है।
हाम्रो भर्खर
दामी दामी। हामीले सबै कुरो लिएर आयो, तर एउटै कुरा चाहिँ लिएर आएन, के भन्दाखेरि चाहिँ पिउने पानी। यो खोलाको पानी त पिउनु अलिकति प्रब्लमै हुन्छ, किनकि माथितिर मैलाहरू गरेको हुन्छ नि त होइन। अन्त भरत दाले चाहिँ सानोबाट जोगार लाउनु भयो क्या, हेर्नुहोस् यहाँ। अब यहाँ माथिबाट त पानी उम्रेको रहेछ नि त, यो उम्रेको पानी त राम्रै हुन्छ नि त, फिल्टर भएर आएको हुन्छ। त्यसले गर्दा हामीले यहाँनिर सानोबाट धारा बनाएर है पिउनेको मात्रै बन्दोबस्त। कतिको सफा रहेछ दा, देखाउनु त छापेर, क्लियर, केही छैन, बल्ल माटो केही छैन है।
सफा छ नि पानी, क्लियर छ, केही छैन,
जङ्गलमा पनि बस्नु सक्छ हामी है त, जङ्गलमा मजाले हामी चाहिँ सर्भाइभ गर्नु सक्छ है, त्यत्तिकै त छ है त।
आरामले, बस आरामले, बस त्यति गर्नु। अब बाँसहरू भए त त्यो अलग्गै हुन्थ्यो, यहाँ एउटा बाँस छैन रहेछ हो।
बासी हेरिहाल्नुहोस्, ठ्याक ठ्याक अब पकाउनेहरू हो,
पिएचडी पार्ट
सफा।
सफा।
कोनि के आयो जस्तो लाग्यो त, गडेला जस्तै हो त।
कहाँ हो, कहाँ हो?
ए ल्याउ रहेछ, टार्जन भइरहेको छ बबिता। यो गर्नुपर्छ त सबभन्दा बेस्ट, सिधै हाल्यो क्या,
म त्यही सोच्दै थिएँ होस्।
छिटो हुन्छ नि, अलिक पुस सफा गर्नुपर्छ कि। ल हे पानी बोकेर हिँडेँ म चाहिँ, कराईमा मात्रै छ फेरि पानी हो, अब मिस हुनु भएन, फेरि मिस भयो भने फेरि यो दुःख गरेको खत्तम हो, गोप्ट्यो ओऱ्यो भने चाहिँ होइन। कताबाट जानु, यताबाट बाटो ल त। हात चाहिँ यस्तो भयो कराईले। स्यान्डविचको मात्रै है मजा। यहाँ हाम्रो मजाले राइस, चिकन, यहाँ अब ग्रिन स्यालेड होइन, त्यस्तै हो। अब के अरे त्यो फ्राई हुनैछ, कुखुरा फ्राई, मुर्गा फ्राई लिए। लाजवाब छ त अन्त होइन। सन्नी देओल हेरिहाल्नुहोस्,
हो
सन्नी देओल सन्नी लियोनी चाहिँ नहुनु नि फेरि,
शनि भाइ,
ब्याग भ्याइले।
ब्याक मात्रै अरे।
शनि भाइ।
आमामामा यत्तिको ब्याक निक्ल्यो भने चाहिँ तपाईँको चामलहरू तपाईँको सुकाउनु केलाउनु त्यतिको ढाड देख्यो भने चाहिँ फेरि बोलाउला नि फेरि, त्यो ढाडमा निफान्छ नि चामलहरू, थाहा होला नि।
अम्बो भरे त पाकेछ, पटपट भइसकेछ। यो अन्डा अब बोइल हुँदैछ होइन। यो चाहिँ हाम्रो राइसको लागि पानी हो, गरम पानी। ओबो हो उम्लेको हेर्नु। ओ यस, अब यो भएपछि यसमा कुखुराको मासु पाक्छ, यसमा भात पाक्छ। ए कहाँ हो, ड्राई फ्राई पनि छ हाम्रो, मासु फ्राई पनि छ। यहाँ भरतदाले सलाद मात्रै रेडी गरिसक्नु भएछ हो, एकदम हात सात दुखो एउटा क्राममा होइन भरत।
पुरा क्लिन, एकदम पुरा क्लिन एन्ड सर्भिस हो।
मार मसलाहरू पनि रेडी भइसक्यो हाम्रै, सबै सबै रेडी छ।
मेरिनेट
आम्मा भुजा मात्रै खाइदिन्छ हाम्रो फेरि सन्नी दाले हो। खोलातिर आयो भने त फेरि बबी होइन नि, फेरि सन्नी हो नि फेरि।
सनिदा
आम्मा यत्तिको भुत्ला चाहिँ पलायो भने चाहिँ त फेरि तपाईँलाई चाहिँ फेरि देख्यो भने चाहिँ फेरि उठाउँछ नि फेरि,
सलक्कै हुन्छ।
अलग्गै हुन्छ अरे। यहाँनिर हल्का हाम्रो ड्रिङ्क्सहरू मात्रै चिल्ड हुँदैछ मजाले। यहाँ चाहिँ अब हाम्रो एउटा खेला हुँदैछ। यो चाहिँ के खेला हो भन्दाखेरि चाहिँ अब यसमा चाहिँ अब कस्तो भने ड्याङ्गै अन्डा टिप्यो, टाउकोमा फुटायो, घाडाघुडु खाइहाल्ने, कसले छिटो खाने, तिन तिनवटा अन्डा। तर यो अन्डामा चाहिँ एउटा अन्डा चाहिँ काँचो अन्डा छ, उसलाई पनि थाहा छ, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ है। त्यसमा चिटिङ गरेको छु नि मैले, कसको टाउकोमा काँचो अन्डा पड्किने त्यो थाहा छैन। ल 1 2 3 भनेपछि चाहिँ स्टार्ट है। ल 1 2 3, कसले छिटो खाने है। ला अन्डा, सरी मैले हातमा फुटाइहालेको छु, मिस्टेक। रानीसँगै हो,
घाँडागुडो रानीसँग
बाहिर बोक्राहरू नफ्याँक्नु, उयो मैला हुन्छ यहाँ राख्ने।
अहिले टिपिहाल्छु नि।
ओ तिन तिनवटा हो, टिप्नु पाउँदैन, खाइसकेर मात्र
तर चुचाट होइन लाग्यो, चुचाट नि।
भनेर गरेको, प्र्याङ्क पनि गर्नु सक्थ्यो, नभनेको पनि गर्नु सक्थ्यो कि अलग छुट्याएर, तर थाहा भएको चाहिँ राम्रो नि त।
ट्याक ट्याक हो नि त, ट्याक्कै चाहिँ होइन नि त।
यसमा फेरि के छ थाहा छ? यसमा के छ थाहा छ? विनर पनि छ नि त। विनर चाहिँ को हो?
विनर भइदियो त म अन्त के खाइदियो त त्यहाँ, खाइदियो त अन्त सबै सबै त।
कसरी कसले छिटो खाने, कसरी? यो डल्लै एक खाने हो नि त अन्त, तपाईँको त एउटा फुट्यो, तिनवटा डल्लै चाहिँ कसले खायो सलिड चाहिँ? विनर चाहिँ को हो त्यसो नि?
बचन
म होइन विनर अन्त। ल खानु यो,
राख्नु राख्नु नि, त्यहाँ भइहाल्छ।
तिन तिनवटा खानु।
सेकेन्ड
5:49 भइसक्यो। ए 5:49।
सेकेन्ड तपाईँ
बचन
यस चिकन ड्राई फ्राई पनि रेडी हाम्रो। ओहो गरम गरम।
बब्जै पक्रिउ त, यसलाई सेफ्टीमा राखौँ।
ल बबी त खै एउटा उठाइदिइहालौँ।
उहाँबाट छाता भएकोमा राखौँ, छाता भएकोमा टक्कै राखौँ।
ले ए हाम्रो ड्रिङ्क पनि त निकाल्नु पर्यो, ड्रिङ्क
ड्राइभर जानु भयो।
त्यहीँ भएछ ड्राई फ्राई फ्रिजमा राखेको।
Cheers to our team.
चियोस् है हजुर सबैजनालाई। चिसो भएछ त है, दामी भएछ, चिसो भएछ।
चिसो
कमिलाहरूले पुरा टोक्दैछ हौ मलाई, एकछिन राखेँ ल। आमा पानी पनि तातेछ नि त हौ यो त अन्त। ए माम रेडी, गरम गरम माम यस्तो गरेर हो हेर्नुहोस्, माम रेडी। ग्रेभीको लागि पानी चाहियो हामीलाई साथै हो। आमा सही छ पानी, अब 2 बोतल लगेर जाने हो यहाँबाट। कोक थियो नि त अघि हाम्रो, प्याटे लोड 2 बोतल पानी लोड भयो है। कति दामी चराहरू कराइरहेको छ। छुपधुङ छुपधुङ, ओहो क्या मजा आउँदैछ है। ल हालिदिइहाल्नु झोल।
के होइन राखिदिनु
यो अहिले त बोक्राहरू त यसरी छरपष्ट पाऱ्यो भने त अहिले झमेला हुन्छ त हामीलाई नै,
यो गइहाल्छ, यो मेटिहाल्छ, मेटिहाल्छ, यो गइहाल्छ यहाँ।
हुँदैन? हँ, कस्तो मेटिहाल्छ भनेको चाहिँ के हो? अरूले यस्तो मैले नगरौँ न भने नि मैले चाहिँ।
होइन हौ, यो क्या यो मुलाहरूको त के यो त
हो ओके। आमामा भर त अन्त मुला मात्रै काटेर यो खालको नसा निक्लेको हो?
रास
हँ, मुला मात्रै काटेर,
मुला मात्रै काट्यो, अरू काट्यो नसा बाहिर, नसा बाहिर, नसा
अरू काट्यो भने खत्तम, नसा बाहिर, अरू काट्यो भने आमा आमा जुलुम छ त अन्त पकाइ त।
यो त हरामी हो नि भाइ, हरामी कुक हो नि
सुनिहाल्नु भयो होला हजुरहरूले, हरामी कुक मात्रै गर्दै गऱ्यो नि फेरि। कलर त है त आमामा हेर्नुहोस् त अन्त, हेत्तेरिका बबाल कलरहरू है।
बबाल हो नि।
ओ 6:29 है मात्र बेलुकाको खाना। मासु बेसी हुन्छ नि हौ त मलाई। हँ, यहाँ हालिदिन्छु हौ तपाईँलाई।
हो
2 पिस मासु हो भने भन्छ मलाई। हामीले यो के अरे उयोहरू पनि खाएन, के भन्छ त्यो चिकन ड्राई फ्राईहरू 1 1 piece 2 2 piece मात्रै खायो, डल्लै वेस्ट जुस सबै। अन्त मैले यहाँनिर अहिले जुन चाहिँ हुन्छ नि भरतदाले पस्किँदैछ भने चाहिँ यहाँको छाताहरू टाङ्नु मन गर्दै, यहाँ जति मैलाहरू गरेको थियो हामीले डल्लै क्लिन गरिदिएँ होइन। त्यही हो, अब मजाले खाने क्या। बबिता डिनर के हो?
के अरे?
आइस ओभर ओभर खिचिदिन्छ बबिताले फेरि। लु लु छिटो छिटो दा, रात पऱ्यो भने जाँदैन है, बाटो देख्दैन है। लिएँ त तातो तातो मगमगै छ गन्ध त। ए हेर्नु कति बाफ उडिरहेको छ। खा ल सबैजना। आमामा
के भयो? छिटो
तातो क्या मिठो भएछ। नुन चाहिँ अलिक कम्ती भएछ, ठिकै छ तर ठिकै छ त, बेसी नुन नखाएको राम्रो।
नुन कम्ती, बेसी नआएको राम्रो
लाजवाब। कस्तो छ भरो त?
अब यो टेस्ट हुँदैछ,
टेस्ट मात्रै हुँदैछ।
दामी भएको
जुलुम
सुपर।
बबिता कस्तो जुलुम? हामीलाई यस्तो के मजा लागेको होला, यति दुःख गरेर यस्तो गरममा हिँडेर आएर माथि आएर दाउरा बोकेर भारी बोकेर खानाहरू बनाएर खानु मन परेको है।
लाइफको एउटा यो लाइफको एउटा इन्जोय हो।
के लाइफको इन्जोय मात्रै। ए मिठो भयो साँच्ची नै। हो बनफायर पनि भइरहेको छ पर, अब हेरिहाल्नुहोस्। अब दाउरा बोकेर लानु भएन, यहाँ बाली राखिदिने क्या, राख्दै राख्दै हुन्थ्यो नि त, बरु कसैले बाल्थ्यो होला नि।
लाग्दैन
50 रुपियाँ बिट्टा किनेर लिएर आएको
लाग्दैन अरू।
हो। ल फटाफट खायो भने खानापिना पनि भयो एकदम स्पेसल। हाम्रो सबै प्याकिङहरू भइसक्यो है। अब हामी जाने। अनि यहाँ बुर्र अघि मजाले आगो बलिरहेको थियो हेर्नुहोस्, पानी हालेर हामी सबै निभाइदियो है। अब बालिराख्नु भएन जङ्गलमा होइन, माथि माथि आगो सर्यो भने फेरि किरा फटेङ्ग्रादेखि लिएर के के हुन्छ भने सबै खतम हुन्छ होइन। छाता बोक्छु सर, सर रेडी? ओके भयो त, भयो होइन? ल let's go. खाली खुट्टै हो तपाईँ? त्यही कारण खोलाउँदा चाहिँ ए भरतदाको स्लिपर त बक्स दाले हाइजेक गर्दैछ नि,
क्या दुख्दैछ खुट्टा।
हाइजेक गर्दैछ है बबिताले। हेर्नु पऱ्यो त त्यो नि त, यो हो नि त, पहिला त यसरी दिन्थ्यो होइन, कहाँ चप्पलहरू थियो त पहिला त।
अन्त
अन्त
हामी त बानी छ नि त।
जाला जाला बबिता, ए बबिता, ए बबिता, यस्तो त हुन्छ अब चिप्लेर हो झन्डै पछारे नि हौ,
कहाँ चिप्लिन्छ।
भिज्यो नि डल्लै प्यान्ट पछाडि। बबिताले गर्दा नि यस्तो छ अब हो,
अब म जानी जानी गरेको हो क्या, म चाहिँ टिपेको
पछाडि हेर्नु प्यान्ट लिफ्रिकै भिज्यो है। या क्या डेन्जर टुटुल्का भेट्यो नि हौ कुर्कुच्चामा ढुङ्गाले।
खोलाको यो मजा हो नि।
कहाँ माथि गएको थियो हामी, हेर्नु त पसिना निकै माथि नै गएको थियो नि त होइन, त्यसले गर्दा त पसिना चुहे त। झ्यामै आइपुग्यो हामी, हाम्रो के भएको थार भएको जग्गा।
पालादेखि चाहिँ हामी सिधा आइपुग्यो बबितालाई छोड्नु, बबिताको घरतर्फ है त। ओके बबिता, see you. Bag पनि छ तपाईँको। ल बबिता भेटौँ है भोलि, के हुन्छ ल। ओके ल। ज्यामनाङ्गै केटाहरू चाहिँ घर आइपुग्यो हो। ए यो होला ओइ म्यारी, यो भाउजूको हो, भाउजूको डिनर एकदम रेडी छ। भन त अब सिधै हस्पिटलतिर काँडै जस्तो होइन, गएर आएर खाने कि गर्नु अब सिधै जान्छ।
होइन आउँछु नि, यो लिएर
ए ल ल पुगेर आउनु, म आउँदै गर्छु ल।
ओके बस।
यसले के गर्दैछ भन्दैनस्, यस्तो भन्दैनस्। ल बोल्दै गर्नु ल। खान्न पकायो बेसी कोल्ड ड्रिङ्क्सहरू खायो, सट्टै फ्रेस भइहाल्ने। केटा सडक्क नुहाइदिए पनि भयो, लुगाहरू पनि डल्लै वासिङ मजाले सुकाइदिएँ। एउटै चिजमा चाहिँ धुनु बिर्सेछु ब्याग, त्यो चाहिँ भोलि धुने अब धुन्न भयो, बल्लै बल्ल भइरहेको हुन्छ नि त ब्याग पनि। अनि मस्ती अब एडिटिङ गर्ने काम अलिकति, किनकि अब डिनर त गर्नुपर्ने होइन, मैले अघि भर्खर खाएँ 3 घन्टा जस्तो भयो, 3 घन्टा भयो, 9:15 भएछ, अघि कति 5:30 कि 6 बजीतिर खाएको है। त्यसै हो, आजको लागि चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। चाहिँ thank you for watching this video. Okay, bye bye, take care, love you to family.